हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा जानकारी गराउने गर्दछौँ। आज हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले नेपालका चारवटा प्रदेशहरू जसमा बागमती, गण्डकी, लुम्बिनी र कोशी प्रदेशको लागि प्लस टू कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूलाई धेरै सङ्ख्यामा कर्मचारी आह्वान गरेको छ अथवा खोजेको छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने र कहिलेसम्म पठाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राखिदिनु भयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहन्छु। यो चाहिँ नेपालको सरी एउटा नेसनल लेभलको र सी वर्गको एउटा सी क्लासको इन्स्टिट्युसनल अर्गनाइजेसन हो र यो एउटा अर्गनाइजेसनलाई डाइनामिक रिजल्ट ओरिएन्टेड एउटा ब्याङ्किङ सेक्टरमा काम गर्न इन्ट्रेस्टेड व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। सी क्लासको ब्याङ्क भनेको छ तर नाम दिएको छैन। पोजिसन भनेको ब्रान्च म्यानेजर चाहिएको छ, अफिस लेभलको लागि फ्यु भनेको छ। अब यो फ्यु भनेको के हो भने केही भन्ने हो, तर केही भनेको 1 2 3 4 5 जनाभन्दा बढी हो। किन भन्दा चारवटा प्रदेशको लागि मागेको छ, बागमती, गण्डकी, लुम्बिनी, कोशी होइन। त्यो भएर कम्तीमा 5 जनाभन्दा बढी चाहिँ हो यो होइन। किनभने 1 2 जना 3 4 जना भएको भए चाहिँ नम्बर खुलाइन्थ्यो। फ्यु भनेको हुनाले केही धेरै नै सङ्ख्या भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ बागमती, गण्डकी, लुम्बिनी र कोशी प्रदेशको लागि रहेको छ। अब एजुकेसन भनेको bachelor's degree in business administration, management अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र मिनिमम 4 वर्ष चाहिँ नि ब्याङ्कमा काम गरेको भनेर भनेको छ। एज चाहिँ 40 वर्ष नकटेको हुनु पऱ्यो भनेको छ। अर्को भनेको असिस्टेन्ट टु सुपरभाइजर फ्यु भनेको छ। यो पनि बागमती, गण्डकी, लुम्बिनी र कोशी फ्यु भनेको कति भन्ने बुझ्नुभयो। यत्रो चारवटा प्रदेशका विभिन्न जिल्लामा माग्दा त धेरै नै सङ्ख्यामा हो भन्ने बुझिन्छ यो चाहिँ। अब यो पोजिसनमा अप्लाई गर्नलाई bachelor's degree in business administration, management अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, 2 वर्ष चाहिँ वर्क एक्सपिरियन्स भएको र उमेर चाहिँ 25 वर्ष नकटेको भनेको छ। अर्को भनेको ट्रेनी असिस्टेन्ट सरी फ्यु भनेको चाहिँ पनि बागमती, गण्डकी, लुम्बिनी र कोशीको लागि र मिनिमम इन्टरमिडिएट +2 गरेको फ्रम एउटा रिलेभेन्ट इन्स्टिच्युटबाट र त्योभन्दा अगाडि ब्याचलर्स गरेकोलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। कम्प्युटरको स्किल्स हुनुपर्छ भन्ने कुरा रह्यो र 25 वर्ष नकटेको भनेको छ। यो धेरै नै सङ्ख्यामा छ। How to अप्लाई भन्दा interested candidate matching the above criteria, above requirement are encouraged to apply with their updated resume भनेको biodata, CV and application letter होइन। रिज्युम, बायोडाटा, एप्लिकेसन लेटर र तपाईँको रिसेन्ट फोटोग्राफी भनेको छ। हामी यो चाहिँ सिभीमै राख्छौँ। यो कुराहरू तयार गरेर please do not attach other document भनेको छ। तपाईँले सिभी, एप्लिकेसन लेटर र पिपी साइज फोटो राखे भयो, अरू डकुमेन्ट चाहिँ अट्याच गर्नु परेन। र हामीले यसलाई माघ 1 गतिभित्र है, माघ 1 गतिभित्र यो इमेल ठेगाना vacancy2026hr@gmail.com, फेरि गरेँ vacancy2026hr@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै र यो चाहिँ हिमालयन टाइम्सको 2 जनवरी हिमालयन टाइम्समा पनि भ्याकेन्सी प्रकाशित गरिएको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।